विशेष गरी मैले यसमा पहिला चाहिँ मातृभाषामा शिक्षा के हो भन्ने विषयमै अवधारणा प्रश्न पार्ने प्रयास गरेको छु। त्यसपछि नेपालमा मातृभाषाको शिक्षाको पृष्ठभूमि के छ भनेर देखाउने प्रयास गरेको छु। अनि अद्यावधिक स्थितिको समीक्षा गर्ने क्रममा कानुन र कार्यान्वयनको पक्ष के छ भनेर खोजी गरेको छु। अनि समस्या, चुनौती र सम्भावनाहरूको कुरा गरेको छु। त्यसपछि यसलाई चाहिँ निकासको बाटो खोजेको छु। थोरै यहाँ अलिक प्रष्ट हुन सकेन होला, देखिँदैन जस्तो लाग्यो। कम्प्युटर तलमाथि भएकोले ठिकै छ।
घुच्चुकमा आँखा हुनेलाई चाहिँ हुने रहेछ है यो। घुच्चुकमा आँखा हुनुपर्ने रहेछ।
यो सबैलाई थाहा भएको कुरा हो, किन यो कार्यपत्रमा थोरै सिस्टममा बस्नुपर्ने भएकोले मात्रै मैले यहाँ भूमिका आदि तयारी गरेको हुँ। विशेष गरी मातृभाषाको शिक्षा आधारभूत अवधारणा भन्नाले वास्तवमा के हो भन्ने व्याख्या थोरै बुझाउने प्रयास गरेँ मैले। मातृभाषामा शिक्षा भनेको बालबालिकाको मातृभाषाको माध्यमबाट दिइने शिक्षा हो, माध्यमको शिक्षा हो भन्ने हो। यो चाहिँ प्रष्ट रूपमा यो विषयको शिक्षा होइन। प्रश्न हुनुपर्ने पर्ने कुरा के हो भने मातृभाषामा शिक्षामा मैले रातो बोल्ड गरेको छु, मा शिक्षा मातृभाषाको माध्यमबाट दिइने शिक्षा हो र मातृभाषाको शिक्षा भन्यो भने चाहिँ मातृभाषा विषयको शिक्षा हो भन्ने बुझ्नुपर्छ। माध्यम मातृभाषामा भन्यो भने माध्यम हुन्छ, मातृभाषा को भयो भने विषय हुन्छ। किनकि मैले कुरा किन उठाएँ भनेदेखि यो धेरैलाई यहाँ यसबारेमा शब्द खेलेर भ्रम सृजना भएको हुनाले मैले प्रश्न पार्न खोजेँ। मातृभाषामा शिक्षा भनेको चाहिँ मातृभाषाको माध्यमको शिक्षा हो, मातृभाषाको शिक्षा भनेको चाहिँ विषयको शिक्षा हो। नेपालको संविधान 47ले 63 र 72ले चाहिँ मातृभाषामा शिक्षा कुरा गरेको छ, मातृभाषाको होइन। यहाँ कति खेल्यो भन्ने कुरा म अहिले रिभ्यूमा गर्छु। मातृभाषामा शिक्षालाई बहुभाषिक शिक्षा भन्ने गरिन्छ। बहुभाषिक शिक्षा भनेको मातृभाषामा शिक्षा नै हो, तर अहिले पछि फेरि त्यसलाई यो कहीँ ठाउँमा प्रयोगमा गडबडी भइसकेपछि चाहिँ मातृभाषामा आधारित बहुभाषिक शिक्षा भन्न थालिएको छ। उदाहरणको लागि नेपालमा चाहिँ अलरेडी एकभन्दा बढी भाषा त नेपाली थियो, अङ्ग्रेजी थियो, संस्कृत थियो, अलरेडी मल्टिलिङ्गुअल थिँदै थियो नि भन्ने फेरि एक किसिमको बुजुर्गहरू देखा परेपछि यो बाहिर पनि चाहिँ mother tongue based multilingual education भन्न थालिएको छ। अर्को चाहिँ अहिले नेपालमा हालै एउटा शिक्षा ऐन पारित भएको छ। त्यसले पहिलोपल्ट नेपालमा ऐनले बहुभाषिक शिक्षाको परिभाषा प्रश्न पारेको छ। अहिलेसम्म मातृभाषा शिक्षा चाहिँ कुनै ऐन कानुनमा आइसकेको थिएन। यो पहिलोपटक चाहिँ 72को परिभाषा के गरेछ भने मातृभाषी शिक्षा भन्नाले नेपालमा बोलिने नेपाली समुदायको कुनै मातृभाषा वा माध्यमबाट दिइने शिक्षा सम्झाउनु पर्दछ भनेको छ, माध्यमबाट दिएछ। र सो शब्दले मातृभाषामा आधारित बहुभाषिक शिक्षालाई चाहिँ जनाउँछ भनेको हुनाले अलिकति यो पहिलो पटक चाहिँ यो ऐनले परिभाषा नै ल्याएको हुनाले हामी धेरै प्रश्न भइसकेका छौँ। अब यसमा बहुभाषिक शिक्षा मातृभाषामा शिक्षाको अर्को अर्थ के हुन्छ भने बालबालिकाले, मातृभाषी बालबालिकाले बुझ्ने गरेर बुझ्ने भाषामा पढाउनुपर्छ भन्ने हो। फेरि कन्सेप्ट चाहिँ यो। र यो वास्तवमा यो चाहिँ बालबालिकाको अधिकारसँग सम्बन्धित छ। मातृभाषामा शिक्षा चाहिँ राइट बेस्ड एप्रोचमा यो विषय आएको हुनाले थियो। कस्ता बालबालिकालाई मातृभाषा शिक्षा चाहिन्छ भन्ने प्रश्न चाहिँ जायज हो, किनभने जुन बालबालिका चाहिँ दोस्रो भाषा अर्थात् नेपाली भाषामा पहुँच छैन, ज्ञान छैन, त्यति बेला चाहिँ ती बालबालिकाले यो मातृभाषा चाहिन्छ। जुन बालबालिका चाहिँ अलरेडी पुराणमा नेपाली भाषामा पहुँच भइसकेको छ भने उसको लागि यो आवश्यक होइन। ती बालबालिका जो सुदूरमा बसेका छन्, जसलाई नेपाली भाषा या दोस्रो भाषाको रूपमा उसको केही पहुँच छैन, बुझ्दैनन्, त्यति बेला ती बालबालिकालाई यो भाषा शिक्षा आवश्यक पर्दछ। हामीलाई भ्रम के छ भनेदेखि बालबालिका भइसकेपछि सबैलाई मातृभाषा भन्ने होइन, ती बालबालिका जसको नेपाली भाषामा पहुँच छैन भन्ने हुन्छ। अनि कति कक्षासम्म भन्ने प्रश्न उठ्न सक्छ। फेरि कसै कसैलाई चाहिँ यो मास्टर समयकै लेभलमै हो कि भन्ने प्रश्न हो, तर होइन, यो मात्र ती बालबालिकाले प्रारम्भमा शिशु कक्षादेखि बाल शिक्षादेखि कक्षा 3 सम्म ती बालबालिकालाई मातृभाषाको माध्यममा भयो भने अत्यन्त उत्तम हुन्छ भन्ने हो। त्यसपछि सम्भव भएमा कक्षा 5 सम्म लान सकिन्छ। र आधारभूत तह चाहिँ संविधानले व्याख्या गरेको कुरा हो र ऐनले यसलाई चाहिँ माध्यमिक तहसम्म भनेको छ। तर अहिले आवश्यकता तुरन्त तत्काल आवश्यक चाहिँ कक्षा 3 सम्मको बालबालिकाको लागि हो, पढ्नको लागि भन्ने हो। कतिवटा मातृभाषामा दिन सकिन्छ दिने त भन्ने प्रश्न गर्यो भने त्यो चाहिँ बेइमानी प्रश्न हो, त्यो प्रश्नै भएन। जति किसिमको बालबालिका कक्षा कोठामा आएका छन् ती सबै बालबालिकालाई शिक्षकले तीको भाषामा पढाइदिनु पर्ने हुन्छ। त्यो बालबालिकाको मातृभाषी बालिकाको बालबालिकाको अधिकार भएको हुनाले शिक्षकलाई भाषा आउँदैन भन्ने अर्थ लागेन। यो चाहिँ उसले उसको मूल काम पढाउनु पर्ने हुन्छ। कसरी पढाउने भन्ने कुरा आफ्नो ठाउँमा होला, बालबालिकासँगै सिकेर हुन्छ कि आफ्नो कम्युनिटीमा सिकेर हुन्छ कि तालिम लिएर विभिन्न प्रकारका, तर यो चाहिँ कतिवटा भन्ने प्रश्नै होइन। जति बालबालिकाहरू कक्षा कोठामा छन् र शिक्षकले बोलेको भाषा बुझ्दैनन् भने ती शिक्षकले ती बालबालिका भाषा पढाइदिनु पर्ने हुन्छ। यो चाहिँ उसको अधिकार कुरा हो बालबालिकाको। अर्को चाहिँ प्रश्न के उठ्छ भने पढाउने शिक्षक नै छैन, शिक्षकलाई मातृभाषा आउँदैन, बालबालिका भाषा आउँदैन भन्ने प्रश्न पनि हुनसक्छ। यो पनि कुनै प्रश्न भएन, यो बहानाबाजी मात्रै हो। शिक्षा ऐनले, यो संविधानले बालबालिकाको मातृभाषामा पढ्ने अधिकारको ग्यारेन्टी गरेको हुनाले, सुनिश्चित गरेको हुनाले ती बालबालिकालाई शिक्षकले पढाउनु पर्छ। यी प्रश्न कुरा हुन्। मैले यति भने, अर्थात् मातृभाषामा शिक्षा भनेको मातृभाषामा माध्यमबाट दिइने शिक्षा हो, विषयको शिक्षा होइन। थोरै पृष्ठभूमि गएँ म। हाम्रो पेपरमा पनि मैले उल्लेख गरेको छु धेरै डिटेलमै। पृष्ठभूमि कहिलेदेखि सुरु भयो भन्ने प्रश्न उठ्छ। सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ नेपाल अधिराज्यको संविधान 2047 चाहिँ मातृभाषा शिक्षाको लागि कोशी ढुङ्गो साबित भएको छ। त्योभन्दा अगाडि यो शिक्षाको व्यवस्था थिएन। त्यसमा के भनेको छ भने धारा 18(2) मा प्रत्येक समुदायले बालबालिकालाई प्राथमिक तहसम्म आफ्नो मातृभाषामा शिक्षा दिने गरी विद्यालय सञ्चालन गर्न पाउनेछ भनिएको छ। यसरी संविधानले पहिलो पटक यो संविधानले आफ्नो मातृभाषामा शिक्षा दिने गरी भनेर प्रष्ट उल्लेख गरेको हुनाले मातृभाषाको शिक्षा यहाँबाट प्रारम्भ भएको हो। त्यसपछि चाहिँ धारा 18(1) मा चाहिँ भाषा, लिपि, संस्कृतिको सम्वर्धन विकास गर्ने पनि कुरा उठेको छ। यो संविधानले के कुरा गर्यो भने नेपालमा आम सञ्चार अथवा रेडियो नेपाल, गोरखापत्र पनि मातृभाषाको प्रवेश भयो, शिक्षामा मातृभाषाको प्रवेश भयो, विभिन्न मातृभाषामा साहित्य सृजना, पत्रिकाको प्रकाशन, कृति प्रकाशन, श्रव्य सामग्री उत्पादन आदि काम प्रारम्भ भयो। योभन्दा अगाडि यो सम्भव थिएन। पुरानो हामी थोरै नेपालको भाषा नीतिको कुरा गयौँ भने राणाकालतिर पस्यौँ भनेदेखि यो 1874 विक्रम सम्वतमा श्रीकृष्ण आचार्य आर्यल र वैद्यनाथ जोशीले नेपालका नेपाली भाषालाई गोर्खा भाषा भनेको देखियो र गोर्खा भाषा बाहेकका सबै भाषालाई जङ्गली भाषा भनेको छ। अहिले हामी जङ्गली भाषाको कुरा त्यति बेला थियो लाई 47 को संविधानले ब्रेक गरेको हो भन्ने मैले देखाउन खोजेको हो। त्यो मैले पढेर बसिनँ, तपाईँहरूको कोटै मैले गरेको छु। सुरेन्द्र विक्रम को पालामा चाहिँ के भयो भने सरकारी कामकाजमा नेपाली भाषा बाहेक अरू कुनै पनि भाषा प्रयोग गर्न पाइँदैन भनेर बन्देज लगाएको थियो। मल्ल के सुन्दरजी अघि मैले देखेको थिएँ, उहाँ हुनुहुन्छ, उहाँको कोट मैले कोट गरेँ मैले। यसरी अरू भाषालाई बन्देज लगाउँदै लग्यो। 1997 सालको घटना सबैलाई थाहा छ। थुप्रै मातृभाषामा साहित्य सृजना गर्ने थुप्रै साहित्यकारहरूलाई मैले केही उल्लेख गरेँ यहाँ। मातृभाषामा साहित्य सृजना गरे बापत सर्वस्व हरण गर्ने, आजन्म कैद गरिदिने, कारावास दिने कामहरू भएको थियो। यो कुराहरू उसमा पेपरमा कोट छ। अर्को महत्त्वपूर्ण चाहिँ पञ्चायती राणाकाल समाप्त भएर 47 सालको क्रान्तिपछि जो पहिलो भाषा आयोग बन्यो, शिक्षा आयोग, त्यसले पनि मातृभाषाको प्रयोगमा रोक लगाएको थियो। नेपालका अन्य भाषाको अध्ययनले नेपाली एक बिरानो भाषा हुनेछ, केटाकेटीहरूलाई प्रारम्भिक भाषाको रूपमा नेपाली नै सिकायो भने अरू भाषाहरू क्रमशः गौण हुनेछन्। यसरी यो अरू मातृभाषालाई गौण गर्ने प्रारम्भ 2011 सालको शिक्षा आयोगको प्रतिवेदनबाट भएको देखिन्छ। यहाँ कोट यहाँसम्म कि विद्यालयको प्राङ्गणमा समेत मातृभाषा प्रयोग गर्न नदिने बनाएको थियो। अनि यही 47 संविधानले नेपालीले एउटा राम्रो काम त मातृभाषालाई खुला गरिदियो। गडबड के भयो भने नेपाली भाषालाई राष्ट्रभाषा र अन्य मातृभाषाहरूलाई चाहिँ राष्ट्रिय भाषा हुन् भनेर भेद गरिएको हो। यो मैले थोरै कोट गरेँ। त्यसपछिको 7 सालमा 15 साल या 19 साल या 47 सालको संविधान हेर्नुभयो भने क्या त्यही हुन्छ नि, समानताको हक पनि भाषालाई दिएको थिएन। त्यहाँ चाहिँ जात, जाति, लिङ्ग, जन्मस्थानको आधारमा भेदभाव नगरिने भनियो, तर भाषाको आधारमा भेदभाव गर्न सकिने ठाउँ राखिदिएको थियो। यो अदालतको फैसला कुरा मैले गरिनँ यहाँ। अब मातृभाषामा शिक्षाको मूल समस्या चाहिँ कहाँनिर आउँछ भने संविधानले मातृभाषामा शिक्षालाई भनिएको थियो, तर शिक्षाका कर्मचारीहरूले या सेवा प्रदायकहरूले चाहिँ मातृभाषामा शिक्षालाई मातृभाषा शिक्षामा परिणत गरिदियो। हामीले के चाहेको थियौँ भने अब मातृभाषाको माध्यमबाट पढ्न पाइन्छ भन्ने गराएकोमा पाठ्यक्रम विकास केन्द्रले मातृभाषाको पाठ्यपुस्तक बनाइदियो। को बनाइदियो? मा होइन, विषय बनाइदियो। यसरी हामीलाई जबरजस्ती के भयो भने यो नरुचेको गाँस खानु परेको भएको थियो। तामाङ भाषामा पनि आयो, नेवारीमा पनि आयो, पाठ्यपुस्तक सबै आयो भन्यो, मातृभाषामा संविधान भन्ने, अनि पाठ्यक्रम विकास केन्द्रले मातृभाषाको बनाइदिने। एकपल्ट सूचना कस्तो आयो भनेदेखि कान्तिपुरमै सूचना हो, सरकारी गोदाममा मातृभाषा पाठ्यपुस्तक थुप्रेर राखेको छ, मातृभाषाहरू पढ्न आउँदैनन् भनेर हल्ला पनि गर्यो। त्यसपछि मैले एकजना पाठ्यक्रम विकास केन्द्रलाई सोधेँ, तपाईँले तामाङ भाषा उल्लेख गर्नुभएको रहेछ, तामाङ भाषाको किताब छ, मलाई चाहिएको छ।
भन्नुहोस् उहाँहरूले होइन तामाङ भाषा पढिहालेको रहेछ भन्नुभयो। अहिले उहाँ चाहिँ काभ्रे जिल्लामा जिसिया हुनुहुन्छ, यहाँसम्म भने मैले। यसरी हामीलाई चाहिँ विभिन्न प्रकारले के त्यसलाई के भनौँ, विषयवस्तुबाट मोड्ने कामहरू भएको थियो, हल्ला पिट्ने काम भएको थियो। 47 सालको संविधान जारी भएपछि चाहिँ नेपाल सरकारले धेरै कुराहरू काम गर्यो। उदाहरणको लागि संविधानमा मातृभाषामा शिक्षा आयो, बांग्लादेश सम्बन्धी महासन्धिमा नेपाल सरकारले नेपालले हस्ताक्षर गर्यो, सत्य शासन ऐन, शिक्षा ऐन, सबैका लागि शिक्षा कार्ययोजना नेपाल, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम प्रारूप, डकार सम्मेलन प्रतिबद्धता, विद्यालय सुधार, थुप्रै थुप्रै डकुमेन्टहरू नेपालले सरकारले पस्क्यो। त्यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49, 50, 44, 54, 55, 58, 2001 थुप्रै थुप्रै प्रतिवेदनहरू पनि शिक्षाको प्रतिवेदनमा पनि मातृभाषामा शिक्षाको कुराहरू उठायो। त्यसपछि समानताको हक कुरा पहिलो पटक यहाँ 63को संविधानले जारी गरेको छ। त्यसपछि आधारभूत शिक्षाको बारेमा यसले कुरा बोलेको छ। निर्देशिका आयो, निर्देशिकाले चाहिँ कक्षा 1-3 सम्म मातृभाषाको माध्यमबाट अनि 5 सम्म पनि जान सकिन्छ भन्ने कुरा उठाएको थियो। स्थितिको अहिलेको कुरा गर्दाखेरि चाहिँ 2 वर्ष यता आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकारको हक संविधानले ग्यारेन्टी गरेको छ। अहिले भर्खरै शिक्षाको विधेयक पारित भएको छ। त्यहाँ चाहिँ शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भनिएको छ र आधारभूत तहसम्म दिने व्यवस्था र आवश्यक हुँदाखेरि माध्यमिक तहसम्म भन्ने कुरा शिक्षा ऐनमा उल्लेख छ। यो संविधानको धाराहरू भयो। र आधारभूत र माध्यमिक तहको शिक्षा चाहिँ बुँदा नम्बर 8 ले स्थानीय तहको सरकारले दिएको छ।
अब नयाँ
ऐनको कुरा गरेँ मैले।
प्रतिवेदनमा आउनुहोस् न टाइम।
हुन्छ, अब यो दिगो विकास लक्ष्य 4 ले पनि सबैको लागि शिक्षाको कुरा उठाएको छ। हामी अहिले यसैमा छौँ र भर्खर अहिले चाहिँ आएको प्रतिवेदन आएको छ। त्यहाँ आएको प्रतिवेदन भाषा आयोगले 10वटा विद्यालयको छनौट गरेर सर्वेक्षण कार्य सम्पन्न गरेको छ। तीमध्ये तामाङ र लिम्बू भाषामा नमुना शिक्षणको लागि 3-3वटा विद्यालय छनौट गरेको छ। सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयको पाठ्यपुस्तक तयारी गरे काम भइरहेको छ। तामाङ र औरी भाषामा दोस्रो भाषाको रूपमा नेपालीको पाइलट सर्वेक्षण काम सम्पन्न भएको छ, हालै हुँदैछ। र पाठ्यक्रम विकास केन्द्रबाट राणा थारू भाषामा पाठ्य सामग्रीको तयारी भएको छ र 22वटा मातृभाषामा 63 सालदेखि नै पठन पाठन भइरहेको छ। मूल समस्या चाहिँ शिक्षाको नीतिको होइन, कार्यान्वयनको हो। यसमा राष्ट्र सेवकहरू नै जिम्मेवार छन्। उनीहरूले मानसिकता यस्तो रह्यो कि यो एक भाषिक नीति काम राष्ट्र सेवकहरूले गर्दाखेरि यो मातृभाषामा शिक्षालाई अगाडि बढाउन दिएनन्। मा शिक्षालाई को शिक्षा बुझे अब संवैधानिक र अहिलेको रूप चाहिँ अहिलेको जो समस्या छ त्यो चाहिँ सेवा प्रदायकहरूले गर्दाखेरि भएको हो भन्ने मेरो व्यक्तिगत ठहर हो यो। र मातृभाषामा शिक्षा सुरु गर्दाखेरि इमान्दारपूर्वक गरिएन। त्यहाँ चाहिँ सही पूर्णाङ्क ठाउँमा मातृभाषा ठाउँपछि चाहिँ उसले एउटा साउता ल्याइदियो स्थानीय विषय भनेर। पछि स्थानीय विषय पनि पढाएनन्, मातृभाषा पनि नपढाइकन अप्सनल अङ्ग्रेजी राखेर पढाउन थालियो, ऐच्छिक अङ्ग्रेजी। यो चाहिँ सरासर के थियो भने असंवैधानिक काम थियो, गैर कानुनी पनि थियो र निजी प्रकाशनलाई चाहिँ फलिफाप बनाउने योजना थियो। त्यो अनुरूप चाहिँ यो मातृभाषालाई दबाउने कामहरू चाहिँ संविधान राम्रो हुँदाहुँदै पनि कार्यान्वयन पक्षमा यो गडबड भयो, यो शैक्षिक भ्रष्टाचार नै भन्छु म चाहिँ, पर भन्दै आएको नि हो मैले। र प्राथमिक तहमा छवटा विषयमध्ये पाँचवटा विषयले चाहिँ सरकारले पैसा दियो, तर मातृभाषाको विषयमा चाहिँ पैसा सरकारले बजेट दिएन। यो पनि त्यसपछि मल्टिलिङ्गुअल एजुकेसनको लागि तालिम दियो, तालिम चाहिँ नौटङ्की पाराको थियो। मातृभाषाको लागि माध्यमको लागि भनेर तालिमको व्यवस्था गरिदिने अनि लिपि सिकाएर तालिम दिने गर्ने थियो। त्यस कारणले कम्प्लिटली मातृभाषालाई सिद्ध्याउने योजना पाठ्यक्रम विकास केन्द्र लगायतका शिक्षा विभाग रह्यो। हालै यो मेलम्ची नगरपालिकामा दोस्रो भाषाको रूपमा नेपाली भाषाको सर्वेक्षण क्रममा म पनि पुगेको थिएँ। त्यहाँ के देखियो भनेदेखि सरकारी पुस्तक नराखेर निजी प्रकाशन किताब पढाइरहेको रहेछ। सरकारी विद्यालय छ, त्यो पठन पाठन चाहिँ निजी विद्यालय किताब पढाइरहेको देखेपछि त कतिसम्मको भ्रष्टाचार र शिक्षामा भन्ने कुरो हामीलाई ध्यान छैन। हाम्रो त अब लाख अर्बमा मात्रै गइरहेको छ ध्यान। त्यो सासाना विद्यालय सबै विद्यालयलाई चाहिँ बेहाल छ। अरू त शिक्षकको अवस्था त त्यही कुराहरू हुन्छ सर, म सिद्ध्याएँ। यो मानसिकतालाई चाहिँ चेन्ज गर्ने काम गर्नुपर्छ। मैले थोरै धेरै कुरा गरिनँ। अनि यो विकासको बाटोमा मैले यो अहिले भाषा आयोग शिक्षा आयोगको जो प्रतिवेदन आएको छ त्यो प्रतिवेदन नै यति राम्रो छ कि त्यसलाई हुबहु नेपाल सरकारले इमान्दारपूर्वक लागू गर्ने हो भने यसबाट राम्रो फाइदा हुनसक्छ। यही नै महत्त्वपूर्ण पाटो छ। अनि अघि पनि हाम्रो भाषा आयोगको अध्यक्षले भन्नुभएको थियो, मलाई लागेको राम्रो कुरा चाहिँ यो ल्याङ्ग्वेज, यो भाषामा शिक्षा सबै थोक होइन, तर भाषा बिना शिक्षा सबै थोक केही पनि होइन भन्ने हाम्रो ठहर छ। किन भाषामै शिक्षा हुनुपर्छ भन्ने हो, नभए जतिसुकै पढे पनि हामीलाई केही अर्थ लाग्दैन भन्ने रहेछ। र अहिलेको जुग चाहिँ यो बहुभाषिकताको जुग हो र बहुभाषिक खेती गर्न सक्यो भनेदेखि यो ग्लोबलाइज र लोकलाइजको कुराहरू र एकता र विविधताको कुराहरूको बिचमा सुमधुर कायम हुनसक्छ। यसरी मातृभाषामा शिक्षा आवश्यक छ भन्ने भन्दै मेरो आफ्नो कुरा यहीँ राखेँ। धन्यवाद।
उहाँले यो राज्यका प्रावधानहरूको राम्रो सङ्कलन गर्नुभएको छ पेपरमा, र यो प्रावधानहरूले चाहिँ भाषिक न्याय गर्न खोजेको छ भन्ने पनि उहाँको यसले हुँदैन के अरे ठहर छ, उहाँले त्यस्तो सङ्केत गर्नुभएको छ। ऐतिहासिक पृष्ठभूमि पनि बृहत हिसाबले दिनुभएको छ, विवेचनात्मक छ। अनि मातृभाषामा आधारित बहुभाषिक शिक्षाका प्रावधानहरू कार्यान्वयन नहुनुमा मूलत आपूर्ति पक्ष, मैले चाहिँ सप्लाई साइड भने आपूर्ति पक्ष, उहाँले चाहिँ किटान गरेर कर्मचारी भन्नुभयो, अनि समग्र आपूर्ति पक्ष बुझेँ मैले चाहिँ, यसलाई जिम्मेवार ठानिएको छ, त्यो उहाँले आफूले व्यक्त पनि गरिसक्नुभयो। अनि तहगत तथा क्षेत्रगत सुझावहरू पनि उहाँको मननीय छन्। अनि प्रस्तुत गरिएका मातृभाषामा शिक्षा किन आवश्यक छ भन्ने सैद्धान्तिक तर्कहरू पनि महत्त्वपूर्ण छन्, उपयोगी छन्। नेपाली भाषालाई हलाल भाषा बनाउने प्रयास हुँदैछ भन्नुभएको छ। त्यसको बारेमा चाहिँ अहिले मैले बोलिनँ, म पछि अलिकति त्यसलाई थपथाप गरौँला। अब मैले चाहिँ नि के देखेँ भने ऐतिहासिक पृष्ठभूमिको विश्लेषणसहितको संश्लेषित प्रारूप चाहिँ मूल पाठमा राखेर अरू त्यो विस्तृतलाई अनुसूचीमा राख्दाखेरि अलिकति पेपर चाहिँ नि अलिक चुस्त छरितो हुन्थ्यो कि भन्ने लाग्यो मलाई। त्यो चाहिँ सबै अनुसूचीमा राख्ने, त्यसबाट हामीले के सिक्यौँ त, इतिहासबाट के सिक्यो भन्ने कुरालाई अलि विश्लेषणात्मक हिसाबले अगाडि राखिदिएको भएदेखि हुन्थ्यो होला। अनि अमृतजी चाहिँ असाध्यै हिँड्नुहुन्छ, त्यो मलाई थाहा छ, देश घुमिरहनुहुन्छ भनेपछि उहाँले धेरै चिज देख्नु भएको छ फिल्डमा। त्यो देखेको कुरो भनेको अनुसन्धानमा आधारित तथ्यको आधारमा माग पक्ष, डिमान्ड साइड, जो समुदाय र अभिभावक पक्षका अवधारणा अनुभवहरू पनि समावेश भएदेखि चाहिँ अलि पेपर चाहिँ नि कम्प्रिहेन्सिभ हुन्थ्यो होला जस्तो लाग्यो मलाई। र यसले चाहिँ नि यो बहुभाषिक शिक्षाको बहुपक्षीय एवं पूर्ण बुझाइ बनाउन मद्दत गर्थ्यो होला। र उक्त बुझाइले चाहिँ उपलब्ध प्रावधानहरूलाई परिवेश अनुसार प्राथमिकीकरण गरी कार्यान्वयन गर्न पनि अलिकति ठोस सुझाव दिन सकिन्थ्यो होला। र अर्को प्रावधान र कार्यान्वयन पक्ष र लाभान्वित समूह बीच कसरी एउटा पुल बनाउने, ब्रिज बनाउने भन्ने पनि एकदमै जरुरी कुरा छ। त्यो पनि यो फिल्डको रियालिटीले चाहिँ उहाँले जति घुमेर अनुभव बटुल्नु भएको छ त्यो पेपरमा आइदिएको भए चाहिँ अति नै राम्रो हुन्थ्यो। इतिहास चाहिँ नि अब धेरै हामीले सुन्यौँ, त्यसलाई चाहिँ अनुसूचीमा राखेर अहिलेको कुरा राखेर त्यसबाट उठान गर्नु पाए भए अब के गर्ने भन्ने बाटो आउँथ्यो होला। अनि अब अर्को चाहिँ प्रयास र वकालत गर्दा गर्दै पनि भाषिक समुदायहरूको सिधै अङ्ग्रेजी माध्यम प्रयोग गरिने निजी विद्यालयतिर आकर्षण बढिरहेछ। यो कुरो, यो पाटो ठ्याक्कै उहाँले छोडाइदिनु भयो। यो एकदमै महत्त्वपूर्ण र हाम्रो निम्ति चुनौतीपूर्ण कुरा हो अहिले। र यो विद्यालयमा भाषिक समुदायका विद्यार्थीहरूले कसरी पार लगाइरहेछन् त, त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। त्यसले पनि त्यो आएको भए पनि हामीलाई अलि ज्ञान बढ्थ्यो होला। अनि लेखकले सुझाए चाहिँ बहुभाषिक नीति नियमहरू निजी विद्यालयमा लागू गर्नका लागि पहल गर्न आधार पनि हुन्थ्यो होला। यति चाहिँ नि मैले अलि सिधै उहाँको कार्यपत्रमा पसेर अलिकति सुझाव भनौँ अथवा आफ्नो विश्लेषण प्रस्तुत गरेँ। अनि अर्को अब मेरो आफ्नो दृष्टिकोण चाहिँ अब जुनसुकै म फेरि अलिकति हामी दुई धारमा छौँ। म शिक्षाकर्मी परेँ, मैले शुद्धै कक्षा कोठाभित्र र विद्यार्थीको बच्चाहरूले चाहिँ नि कसरी पढ्न सक्छन् भन्नेमा मेरो चासो हो। र सँगै शिक्षाले संस्कृति, यो भाषाले संस्कृति बोक्छ, त्यसो भएर यो भाषा र संस्कृतिको सम्वर्धन यो संरक्षण हुनुपर्छ भन्ने पनि हो र त्यो गर्न सक्छ भन्ने पनि मलाई लाग्दछ। त्यसो भएर कक्षा कोठाभित्र चाहिँ एकदम विविध विधिहरू अपनाउनु पर्छ होला। टिचिङ मेथडहरू चाहिँ विभिन्न खालका अपनाउनु पर्छ र सधैँ कक्षा कोठाभित्र पढाएका मेथडहरूले मात्रै काम गर्दैन, त्यो अतिरिक्त क्रियाकलाप पनि विद्यालयमा हुने अतिरिक्त क्रियाकलापले पनि यो भाषा र संस्कृति जोगाउन मद्दत गर्छ। त्यो कति विद्यालयहरूले गरिरहनु भएको छ, हामीसँग उदाहरण पनि छन्, त्यो चाहिँ नि अपनाउनु पर्छ होला। यो औपचारिक अनौपचारिक दुइटै माध्यमबाट यी कुराहरू सम्भव छन्। अर्थात् शिक्षामा भाषा र संस्कृतिलाई मूल प्रभावीकरण गर्ने कसरी भन्दा एउटा कक्षा कोठाबाट होला, अर्को अतिरिक्त क्रियाकलापबाट होला, एउटा फर्मल माध्यमबाट होला, एउटा नन फर्मल माध्यमबाट। त्यो सबै चाहिँ नि हामीले अलिकति विचार गर्नुपर्छ होला। अनि अर्को चाहिँ भाषिक समुदायका अगुवाहरूले आफ्नो सङ्घ सङ्गठन तथा संस्था मार्फत मातृभाषामा आधारित बहुभाषी शिक्षाको दूरगामी प्रभावबारे अभिभावकहरूलाई अभिमुखी गर्ने काममा निरन्तरता दिनुपर्ने होला जस्तो लाग्छ मलाई। यो चाहिँ मैले पहिलादेखि नै यो कुरो चाहिँ नि मैले उठाइरहन्थेँ। अलिकति कसरी हामीले चाहिँ डेमोन्स्ट्रेट गरेर देखाउन पनि सकेका छैनौँ, उहाँहरूलाई गर गर भन्छौँ, के को आधारमा चाहिँ पठाउने, के को आधारमा पढाउने भन्ने चाहिँ नि एउटा प्रश्न छ। त्यसो भएर अमृत सरजीले त्यो हामी हामी भनिरहँदा हामी को हो भन्ने पनि मलाई प्रश्न आइरह्यो। मैले पेपर पढ्नु हामी भने को भन्ने चाहिँ मलाई चाहिँ नि प्रश्न आइरहेको थियो। मैले किन यसो भने भन्दा अहिले मैले अहिले भर्खर सन् 18-19 को फ्ल्यास रिपोर्ट हेरेर आएको, आधारभूत तहमा भर्ना भएका करिब 24% जनजाति विद्यार्थीहरू निजीमा छन्। त्यो 24% भनेको ओभरअल हाम्रो देशको समग्र जसरी निजी विद्यालयतिर गइरहेछ नि त्यो पर्सेन्टसँग यो मिल्न आउँछ। अनि त्यो 24% चाहिँ नि निजी विद्यालयमा भर्ना भएका छन् जनजातिको समुदायबाट, र 9 र 10मा 20% छन्। र निजी विद्यालय भनेको विद्यालयभित्र पसेपछि कति विद्यालयमा नेपाली पनि चुइँको गर्न दिँदैन, अरू भाषाको त कुरै छोडिदिउँ। त्यो अवस्थामा हुन्छ भने चाहिँ हामी भने हामीले कसलाई भनिरहेछौँ भन्ने पनि एउटा चाहिँ मेरो निम्ति चाहिँ ठुलो प्रश्न लाग्यो। त्यसो भएर त्यो पनि हामीले खोज्नुपर्छ होला। र त्यो जुन यो जमात चाहिँ नि अलिकति त्यता निजीतिर बढी गइरहेको छ र जहाँ उसको मातृभाषा सम्पर्क भाषा भनिरहेका हामीले जुन नेपालीलाई अहिलेसम्म भनिरहेछौँ त्यो पनि त्यहाँ चाहिँ बोल्न दिइँदैन, त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ। अर्को कुरो अब यसैलाई विचार भन्दाखेरि पनि अधिकारको कुरो त हामीले भन्यौँ अघि अमृतजीले मातृभाषाको अधिकारमा, तर यही बेलामा एट the same time भन्छन् नि, यो मानव अधिकारको सन्धिले अभिभावकलाई विद्यालय छान्न पाउने अधिकार दिएको छ। अभिभावकले मेरो विद्यालय बच्चालाई म कहाँ राख्छु भन्ने कुरो उसले छान्न पाउँछ, त्यसमा पनि हामीले डिक्टेट गर्न सक्दैनौँ। हामी एकदम भन्नेको मतलब यो यति धेरै जटिल अवस्थामा हामी छौँ।
यसलाई चाहिँ नि चिर्न चाहिँ अलि भित्रै गहिरेर भित्रै बस्नुपर्छ होला। र अर्को कुरो, यति सबै भन्दा भन्दै पनि प्रयास नभएका छैनन्। मातृभाषामा माध्यमको रूपमा पढाइ भएका पनि छन्, भइरहेछन्। मातृभाषालाई विषयका रूपमा पनि पढाइ भएका पनि उदाहरण छन्। अनौपचारिकबाट पनि हामीले कोसिस गरेका हौँ। अब त्यहाँ के भयो त, त्यसबाट हामीले के पाठ सिक्यौँ र त्यो पाठले अबको बाटोलाई हामीले कसरी दिशानिर्देश गर्छ, के पाठ सिक्यौँ, त्यसमा के मुद्दाहरू आए भन्ने अब कार्यान्वयन पक्ष फितलो हुँदै जाँदाखेरि कार्यान्वयन पक्षमै आएका चुनौती पनि त यहाँ यसो आइदिएको भए पेपरमा पनि राम्रो हुन्थ्यो। अब हामीले त्यसमा छलफल गर्नुपर्छ होला। त्यो चाहिँ भनिरहँदा मैले उहाँ विक्रमजीलाई पनि हेरिरहेको छु, उहाँले धेरै वर्ष भयो अवधिमा सुरु गरिरहनु भएको छ, उहाँको सिकाइ होला, च्यालेन्जेसहरू के आए ती होलान्। त्यस्ता कुरा फिल्डबाट आयो भने चाहिँ एउटा अलिकति समग्र हामीले चाहिँ नि ल यो ठाउँमा यस्तो हुनसक्छ है, किनभने हामीले फेरि समग्र नेपालभरिको निम्ति यही नीति भन्न पनि सक्दैनौँ, कार्यान्वयनको बाटो यो भन्न पनि मिल्दैन। त्यसै भएर ठाउँ अनुसार, क्षेत्र अनुसार त्यो अनुभवहरू आएर सिकाइहरू ल्याएर त्यसको चुनौतीलाई पनि अगाडि टेबल गरेर छलफल गर्दाखेरि चाहिँ एउटा बाटो निस्किन्थ्यो कि भन्ने मलाई लाग्दछ। ल, मेरो यति नै भएछ।